मजाले खै छोरा काट्नु। तल सिबी चाहिँ है भ्लग बनाउँदै हिँड ल। चिसो चाहिँ धेरै बढ्यो अहिले चाहिँ। यो होमस्टे पनि निकै रेडी भइसकेको छ है, माथिल्लो तल पनि धेरै बनाइसकेको छ अहिले चाहिँ। ल, यहाँ चाहिँ मटर पनि पलाउनु थाल्यो, आलु पनि पलाउनु थाल्यो ट्याम्मै। यहाँ चाहिँ फेरि हरियो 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 भइसकेको छ आलु नि पुरै। लु है, रेडी भएन? लु है। छु ल, डेरीबाट पनि फर्केकै म चाहिँ अब चाहिँ। सिधै आउँदैछ हावा चाहिँ आज चाहिँ हिमालको एकदमै चिसो है, निलो गालाहरू हुने गरी। छु, यति साह्रो चिसो भइरहेछ है। हिजो आज चाहिँ एकदमै धुम्म लागेकोले गर्दा हो, हावा पनि सिधै आउँछ अनुहारमै, गालाहरू निलो हुने गरी पुरै चिसो बढिरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अब बिहान चाहिँ एकदमै चिसो, एकदमै चिसो भइरहेछ अहिले चाहिँ है। दिउँसो चाहिँ अब कस्तो हुनेछ है, अनि आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। ल, अब चाहिँ लागेको बिहानको फेरि आज ड्युटी। कहाँ जाने? कहाँ गएको? डोकोमा हालेर लान्छु ल। चिसो छ हौ आज है। छु, चिसो छ। छु, आम्मामा। शीत पुरा परेको छ आज है। है, कहिले ल्याउनु भएको? हजुर। छु, पुरा चिसो आज चाहिँ एकदमै। चिसो चाहिँ यहाँबाट आउँछ हाम्रो चाहिँ यताबाट। यहाँ चाहिँ पर्छ हाम्रो कञ्चनजङ्घा, त्यसले गर्दा सिधै हावा है यता। यस्तो छ नि, हामी चाहिँ जानुपर्ने घाँस ऊ त्यो डाँडादेखि उतैपट्टि हो, यो डाँडादेखि पनि उतैपट्टि जानुपर्ने है। ल, साथीहरू उकालो जाँदैछ। ल, यहाँ आइपुगेपछि चाहिँ टक्कै घाम लाग्छ है, तातो पनि हुन्छ, यस्तो भएर घाम टक्कै झुल्किरहेको हुन्छ। कहाँबाट? ल, भारी पनि पुग्यो। अनि जानुपर्ने चाहिँ हाम्रो यो उकालो, उकालै उकालै जानुपर्ने है। साथीहरू चाहिँ कोही दुईजना माथिबाट गइगयो, अनि रन्जु र सुरज भाइ चाहिँ यहाँ मुनि काट्दैछ। उनीहरूको पनि भारी चाहिँ पुग्यो अरे। हौ, पुग्यो होइन? पुग्यो होइन? ल अब है, ल, अब चाहिँ गरम भयो अलिक, तात्यो जिउ है, घाँसहरू काट्दा ओर्दा घाम पनि लाग्यो अलिक। ल भन्नुहोस्।
सबैजनालाई हाम्रो भिडियो नमस्ते।
गुड। अब हाम्रो भाइ कहाँ जानु आँट्नु भएको हो?
बजार।
बजार जानु आँट्नु भएको होइन हौ, पर बाबेकोमा हौ है।
होइन, बजार हौ।
ए, बजारै जानुहुने? राम्रोसितले जानुहोस् ल।
हुन्छ।
गाडी कहाँ बोलाउनु भएको छ?
उहीँ पर।
ए, हुन्छ, हुन्छ, जानुहोस् ल। मिठाई ल्याइदिनुहोस् ल।
हुन्छ।
हाम्रो चाहिँ फर्स्टमा यो गराभरि चाहिँ मटर रोपेको थियो है। मटर रोपेको भरि चाहिँ यहाँ चाहिँ अलिकति बाँचेछ। अनि यो चाहिँ अलिकति भए पनि सब्जी खानु चाहिँ हुन्छ है, फल्दैछ। यहाँतिर चाहिँ अलिअलि भए पनि पेप्टा पेप्टा चाहिँ फल्दो रहेछ है, सब्जी खानु चाहिँ हुन्छ यो चाहिँ। पछि रोपेको मटर पनि पलाउँछ पलाउँदै रहेछ नि है। कस्तो राम्रो रहेछ चिकन। ए, राम्रो रहेछ त चिकन त। खै नानी छोरा, काट्नुहोस्।
झन्डै थुक लगाइदियो।
नुहाउनुपर्छ है भाइ, ल। ए, हाम्रो भाइ कस्तो ज्ञानी छ है, नुहाउँछ नि है।
त्यही त। कहाँ? ए।
म जान्दिनँ। मलाई त भोक लाग्यो।
ल, पिस पनि भयो। मुख दुख्छैन?
दुए।
ए हो।
तिनपल्ट।
नुहाउनु ल, केस के गरेको हो? नुहाउनु ल, अलिक घाम लागेपछि।
भाउजू के के हो के गर्दैछ? घरमा होइन, सेल्समा।
के सेल्स?
अब के के छ नि त्यहाँ?
Shopping mall.
मलभित्र।
के नगर्नु?
हावाको नबनाउनु भन्नु भाइ।
हावा कुरा नगर्नु।
अझै करा।
हाम्रो साह्रो बदमास छ यहाँ त एकदमै। हाँ सृजना?
को रुयो अरे?
कहाँ?
हाम्रो घरमुनि को करायो?
वा, जो छ नि के के भन्छ भन्छ यो।
साइडको नबनाइ, स्यालै रुन्छ उसको घरमुनि। ए।
कसको?
के अरे त्यो दाउरा खटेर मुनि स्यालै रुयो भएको।
कहिले?
हिजो।
हो र? डर लाग्यो?
यसरी खेल्न।
डर लाग्यो?
त्यो भएर भागिहाल्नुपर्छ यहाँनिर, के के पाउँछ पाउँछ।
दाल, अचार सब रेडी भइसक्यो। कस्तो छ? दामी छ। चिकन टेस्ट गर्नु नि, चिकन दामी छ।
चिसो बस्छ।
भाइलाई उता लगेर खुवाइदिन्छु ल, परै खुवाइदिन्छु होला। चिकन खाऊ त, चिकन कस्तो छ? ठिक छ? मिठो रहेछ चिकन? कस्तो भनिदिनु त यता। दामी। गुड। ल, यो खाना अबै खुवाइदिनुपर्छ हाम्रो भाइलाई त खाना पनि है। तातो तातो।
यता अहिले म फोन खोज्छु है।
पहिला भात भाइलाई खुवाउने, अनि त्यही मात्रै हामी खाने। बाबाले चाहिँ खानुहुँदैछ।
होइन नि, यता फोनमा हेरेर होइन, फोन बेसी हेर्नु। एकछिन मात्रै हो नि भात खुवाउँछु भने भात खान भने मलाई फेरि त खुसी पाइहाल्छु त। भात खानुको लागि मात्रै होला नि। भुम छिटो यहाँ ठुलो मपट्टि फर्केर आँ गरिदियो भने हुन्छ नि।
ल, अब हाम्रो टर्न खाना खाने।
तपाईँले त भोलि बिहान पनि पकायो भात भन्नु।
किन?
मलाई भोक लागेको छ नि। बिरालो जस्तो हुन्छ कि उयसमा चाहिँ खुट्टा पो खाने। लेग पिस, लेग पिस खान्छ होला हाम्रो बहिनीले।
लेग पिस भन्दै थिएन अघि अन्त?
लेग पिस एउटा पाएँ त।
खै।
भुटेको मासु त बेसी खानु सक्दैन। सुक्खा। यो त म
लु, अब चाहिँ खाना खाउँ त है। ल, खाऊ छोरी। खै चिया उयो तँलाई पानी, पानी हाल्दा त हो। दाल यी।
दाल हाल्दैन?
तातो छ है पानी।
हाल्छु नि।
पानी।
पिरो भन, खट्टै पछाडि हालेको।
लुगा है।
यो बनाउने।
मिठो मिठो है। मन पऱ्यो नि चिकन? अच्छा। के भएछ अरे? के?
कल्पना दिदीले हालेको बिहाको।
चल्दैन।
ए।
त्यो बन्द गर्नु नि, होइन, म देखाउँछु।
देखाउ न, के हो? ए।
बुहारी।
के ल्याइदिएको यो बाबा? सिमी। भएको छ र भएको छैन हौ केलाउनेलाई?
यस्तै खुलायो मैले।
हो र? केलाएर सुकाएको राम्रो रे। नि कोही त ओइलेकै छैन नि, कोही त ओइलेको छ। मजाले सुकाएको छ, राम्रो नि कालो। अलिक योपालि कम्ती रहेछ कालो सिमी नि। योपालि चाहिँ हाम्रो कालो सिमीको बिउ चाहिँ धेर छैन रहेछ। यो चाहिँ कालो सिमीको बिउ हो। यस्तो हुन्छ है कालो सिमी चाहिँ है। अलि धेर छैन योपालि चाहिँ, अलिअलि मात्रै हुने रहेछ। आज चाहिँ दिनभरि जाडै भयो है, पुरै आकाशतिर पनि यस्तो लागिरहेछ है। गाउँघरहरू पनि यस्तो भइरहेछ। छु, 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 छु। आज चाहिँ एकदमै चिसो, दिनभरि चिसो भयो आज चाहिँ है। अलिकति सिमीको बिउ टिप्नु छ अनि घाँसहरू ल्याउनु छ। यहाँ चाहिँ अलिकति रहेको सिमीको बिउहरू टिपटाप बनाइदिन्छु। अनि यहाँनिर चाहिँ साग रोप्ने जग्गा बनाउनु पर्ने रेडी है। छु, आम्मामा, आज त एकदमै चिसो, एकदमै चिसो भन्दा पनि चिसो। यहाँ अलिकति रहिरहेछ सिमीको बिउ चाहिँ टिप्नुको लागि। यो टिपटाप बनाएर चाहिँ यहाँ खाली बनाएर साग रोप्ने ठाउँ बनाउनु पर्ने है। आम्मामामाम, यति साह्रो चिसो कि आज चाहिँ, के भन्नु र अब। यहाँ राखिदिन्छु। बेसी त छैन, अलिअलि मात्रै छ यहाँनिर। अस्ति सबै टिपिसकेको। यतातिर। छु। आएको भाइ?
घर।
भिडियो बनाउनु आएको? भ्लग गर्नु?
होइन।
के गर्नु? लु हिँड, छिटो छिटो। जाडो भएन? भएन जाडो? लु हिँड। ऊ लड्छ है त्यहाँनिर। अल्झेर ल। यहाँ आलु रोपेको छ हौ, आलु।
हिँड हिँड।
आलु त मजाको होला है।
हिँड हिँड्छु। आलु त पलाएन नि हाम्रो आज।
आयो, पलाएन।
ए योपालि कम्ती पलायो। हिँड हिँड, ल छिटो हिँड छिटो, रात पनि पर्न आँटिसक्यो भाइ है। ल हिँड, भ्लग बनाउँदै हिँड ल।